नमस्कार, हजुरहरूलाई भदौ ६ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। एआई दुरुपयोगले भिआइपी हैरान। आरक्षण विरुद्ध विद्यार्थीहरूले थालेको आन्दोलनले उग्र रूप लिएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले 21 साउनमा राजीनामा लिएर देश छाडिन्। त्यसको 2 दिनपछि प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्रीद्वारा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड भाग्दै गरेको तस्बिर सामाजिक सञ्जालमा अपलोड भएको छ। विश्वविद्यालयमा विडम्बना, शिक्षा मन्त्रीले मागिन् गृहमन्त्रीसँग त्रिवीको सुरक्षा। असुरक्षाको कारण देखाउँदै त्रिभुवन विश्वविद्यालय पदाधिकारीहरू कार्यालय जान छाडेपछि बुधबार शिक्षा मन्त्री विद्या भट्टराईले सार्वजनिक रूपमै गृहमन्त्रीसँग सुरक्षा प्रबन्धको माग गरेकी छन्। मन्त्री परिषदकै सदस्यले सामाजिक सञ्जाल मार्फत सार्वजनिक सुरक्षा मागेको यो पहिलो घटना हो। राष्ट्रिय प्रकृति संरक्षण कोषमा करारका कर्मचारीको अवैधानिक बढुवा। राष्ट्रिय प्रकृति संरक्षण कोषले अवैधानिक रूपमा करारका कर्मचारीहरूको तह वृद्धि गरेको छ। सरकारले भर्ना गर्ने करारका कर्मचारीहरू बढुवा हुने प्रावधान नै नभए पनि कोषले करारका कर्मचारीलाई एक तह बढुवा गर्ने निर्णय गरेको हो। सरकारले जलविद्युतमा विदेशी लगानी ल्याउन वातावरण बनाउँछ, अर्थमन्त्री पौडेल। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालको ऊर्जा क्षेत्रमा विदेशी लगानी ल्याउनका लागि सरकारले वातावरण निर्माण गर्ने बताएका छन्। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल र उपायको संयुक्त आयोजनामा काठमाडौँमा आयोजित अनलकिङ इन्भेस्टमेन्ट कार्यक्रममा बोल्दै मन्त्री पौडेलले नेपालको समृद्धिको लागि जलस्रोतको उच्चतम उपयोग गर्नुपर्ने भन्दै उच्च उत्पादन र निर्यातमा भन्दा पनि ऊर्जाको आन्तरिक खपतमा जोड दिनुपर्ने बताए। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्याय चापीय रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशामा अवस्थित रहेको छ जनाउँदै जल तथा मौसम विज्ञान विभागले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरही देश रहेको बताएको छ। पहिरोले नागढुङ्गा नौबिसे खण्डमा दिनभर यातायात ठप्प। पहिरोले बुधबार दिनभर अवरुद्ध भएको नागढुङ्गा नौबिसे सडक खण्ड साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। नागढुङ्गादेखि 700 मिटर तल नौबिसे खण्डतर्फ पहिरो खस्दा यातायात आवागमन ठप्प भएको थियो। पानी पर्न रोकिएपछि एकतर्फी यातायात चलाउन मिल्ने गरी पहिरो सफा गरिएको छ। बजेटमा निजी क्षेत्र तथा अर्थतन्त्र सम्बन्धी 51 बुँदा आंशिक कार्यान्वयन। गत आर्थिक वर्षको बजेटमा निजी क्षेत्र तथा अर्थतन्त्रसँग सम्बन्धित 73 बुँदा मध्ये 18वटा बुँदा मात्रै पूर्ण कार्यान्वयन भएको पाइएको छ। नेपाल उद्योग परिसंघको सहकार्यमा नेपाल आर्थिक पत्रकार समाजले गरेको अध्ययनले आर्थिक वर्ष 2080-81 को बजेट अनुसार बजेटमा उल्लेखित आर्थिक क्षेत्रका 51वटा बुँदा आंशिक कार्यान्वयनमा आएका छन्। भारतको बिहार र कोशीको वाणिज्य संघबीच भगिनी सम्बन्ध कायम। नेपाल उद्योग वाणिज्य महासंघ कोशी र भारतको बिहार इन्डस्ट्रिज एसोसिएसन पटना बीच भगिनी सम्बन्ध कायम भएको छ। महासंघका अध्यक्ष राजेन्द्र राउत र एसोसिएसनका अध्यक्ष केपीएस केसरी बीच मंगलबार बिहारको राजधानीमा पटनामा भगिनी सम्बन्ध स्थापित भएको वाणिज्य संघ कोशीका कार्यकारी निर्देशक राधा रमण भण्डारीले विज्ञप्ति मार्फत जनाएका छन्। रास्वपाले स्थानीय तह उपनिर्वाचनमा भाग लिने। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने भएको छ। रास्वपाको केन्द्रीय समिति बैठकले पहिलो पटक स्थानीय तहको चुनावमा भाग लिने निर्णय गरेको हो। रास्वपाले 2079 को प्रदेश सभा र स्थानीय तह चुनावमा भाग लिएको थिएन। 2079 कै प्रतिनिधि सभामा निर्वाचनमा मात्र प्रतिस्पर्धा गरेको थियो। रास्वपा अहिले 21 सिट सहित प्रतिनिधि सभाको चौथो ठूलो दल हो र दुई पटक सरकारमा गइसकेको छ। राजनीतिक आडमा त्रिवी पदाधिकारी सिध्याउने धम्की। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्ति विवाद उत्कर्षमा पुगेको छ। त्रिवीकी सहकुलपति समेत रहेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिवी पदाधिकारीको सुरक्षा व्यवस्था गर्न गृहमन्त्रीसँग माग गर्दै सामाजिक सञ्जाल मार्फत अपील गरेकी छन्। निजामतीमा इन्जिनियरिङ सेवाका सचिव थप तीव्र लबिङ। निजामती कार्यक्रमको नेपाल इन्जिनियरिङ सेवाका वरिष्ठ सहसचिवहरूले पछिल्लो समयमा राजनीतिक भेटघाट तीव्र गरेका छन्। खुला रूपमा भइरहेका यस्ता भेटघाटको मुख्य उद्देश्य हो इन्जिनियरिङतर्फ सचिवको दरबन्दी थप दबाब दिनु र आफूहरूमाथि कसरी अन्याय भएको छ भन्ने बारे बताउनु। अहिले निजामती सेवामा इन्जिनियरिङ सेवाभित्र 15वटा समूह र सो अन्तर्गत 20वटा उपसमूहहरू रहेका छन्। एमसीसी कार्यान्वयनको एक वर्ष समयमा नसकिएला कि भन्ने चिन्ता। एमसीसीको अनुदानमा सञ्चालित परियोजनाको कार्यान्वयन सुरु भएको एक वर्ष हुन लागेको छ। गत वर्ष 29 अगस्तका दिनबाट एमसीसी कार्यान्वयनमा गएको थियो। आयोजना कार्यान्वयन सुरु भएको एक वर्षको अवसरमा एमसीए नेपाल र अमेरिकी दूतावासले गरेको एक कार्यक्रममा सहभागीहरूले निर्धारित 5 वर्षमा यसको काम सम्पन्न होला कि नहोला भन्ने चिन्ता राखे। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुज नकर्मी कारागार चलान। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व सचिव समेत रहेका अनुज नकर्मी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। भदौ 2 गते काठमाडौँको दक्षिणकालीबाट पक्राउ परेका नकर्मीलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश गरेको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले नकर्मीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। गण्डकीमा एमालेसँग काङ्ग्रेसको प्रस्ताव, मनाङे फणिन्द्र नहटाउने, 10 मन्त्रालय बनाउने। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संकटका बेलामा दिएका दुई मन्त्रीलाई नहटाउने अडान लिएका छन्। बरु मन्त्रालय संख्या बढाएर 10 पुर्याएर नेकपा एमालेलाई सरकारमा समेट्ने उनको प्रस्ताव छ। 17 असारमा नयाँ गठबन्धन बनेपछि केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए।